नमस्कार साथीहरू, आज चाहिँ एकदमै विशेष दिन भएको कारणले चाहिँ तपाईहरुको लागि चाहिँ एउटा विशेष तरिकाको चाहिँ भिडियो मैले प्रेजेन्ट गरेर चाहिँ ल्याइदिएको छु, जुन चाहिँ मेरा सब्सक्राइबर्सको लागि चाहिँ यो भिडियो डेडिकेट, जसले चाहिँ मलाई फलो गर्नुहुन्छ अथवा मैले भनेका कुराहरू चाहिँ यसो अलिकति गम्भीरतापूर्वक चाहिँ सोचेर चाहिँ तपाईले चाहिँ सेयरहरू चाहिँ लिँदै आउनु भएको छ भने चाहिँ यो भिडियो चाहिँ मेरो तर्फबाट तपाईको लागि एकदमै स्पेसल्ली भन्न भने चाहिँ मैले भने मतलब मलाई जसले चाहिँ सब्सक्राइब गर्नुभएको छ तपाईहरुको लागि चाहिँ यो भिडियो मैले प्रेजेन्ट गरिदिएको छु। सो फाइनली आज चाहिँ एकदमै खुसीको दिन चाहिँ छ। पक्कै पनि मान्छेहरू चाहिँ हो आज चाहिँ हो मार्केटले चाहिँ बढ्ला कि क्या हो भनेर चाहिँ एकदमै खुसीको विषय चाहिँ पक्कै पनि देखिन्छ हैन। सो यहाँ हेर्न सक्नुहुन्छ यत्रो दिन चाहिँ करेक्सन लगभग 1 2 3 4 4 दिन यहाँ यसो हेर्नुहुन्छ, हेर्नु त 4 दिन लगभग 4 दिन जति चाहिँ एउटा करेक्सन चाहिँ मजाले आइदिएको थियो। तीमाथि आज चाहिँ यसो हेर्ने हो भने चाहिँ अब मार्केटले चाहिँ तपाईँको चाहिँ यसो 2204 हैन, हामीलाई थाहा छ नि त एउटा 2204 देखि चाहिँ मजाले फेरि अप ट्रेन्ड चाहिँ आएको छ। कति बज्यो भन्दाखेरि लगभग 12:30 बजेदेखि चाहिँ एउटा अप ट्रेन्ड समातेको ट्रेन्ड समातो, त्यसपछि त रोकिने नामै लिएन। र कता कता हामीले चाहिँ कतिजना साथीहरूले चाहिँ 2233मा चाहिँ एउटा एन्ट्री मजाको एउटा एन्ट्री मार्न चाहिँ सक्ने एउटा रिस्क भन्छु म चाहिँ है। अहिले पनि एउटा कन्फर्मेसन चाहिँ भएको छैन, तर एउटा रिस्क लिन साथीहरू जस्तै सेयर मार्केटमा त रिस्क लिनु भएन भने भर्सक अलिकति काम पनि छैन, हल्का कति कति बेलामा चाहिँ हामीले रिस्क लिन सक्नुहुन्छ। त्यो रिस्क कतिखेर भन्दाखेरि एउटा 2233को एउटा एन्ट्री चाहिँ थियो हैन। सो मैले त्यो पर्सनली धेरै साथीलाई भनिदिएको थिएँ रिस्क लिने साथीहरूलाई। सो मैले चाहिँ पब्लिक गरेर चाहिँ म लाइभमा चाहिँ भनिदिएको थिइनँ है, त्यति 2233मा चाहिँ एउटा एन्ट्री मार्नु, त्यो पनि एन्ट्री मार्दा चाहिँ हुन्छ एउटा रिस्क त, तर एक्ज्याक्टली हेर्ने भने चाहिँ एउटा 2233मा चाहिँ एउटा मजाको एन्ट्री चाहिँ देखिन्थ्यो आजको दिनमा। सो हेर्न सकिन्छ फाइनली अब चाहिँ के गर्ने, अब आज किन्ने अथवा भोलिको लागि के भन्दा एउटा जुन आज क्यान्डलकै हेर्ने भने चाहिँ आज बुलिस हमर हेर्नु त एउटा हतौडा जस्तै बनिएको अवस्था चाहिँ देखिन्छ तपाईँहरूले। यसलाई चाहिँ अब हमर भनिन्छ, ह्यामरमा नेपालीमा अब भन्ने नि हो भने एउटा हथौडी भन्नु, एउटा हथौडी भन्न सकिन्छ, एउटा हथौडी बनेको अवस्था छ। यसले चाहिँ अब के गर्छ भनेर चाहिँ आगामी दिनमा चाहिँ मैले चाहिँ के भनेको छु भने अब हुन त मैले भन्न खोजेको त अब 2260मा मैले चाहिँ एन्ट्री मारेको पनि छु साथीहरू, तपाईँहरूलाई थाहा छ मैले तपाईँहरूसँग कुनै कुराहरू चाहिँ लुकाएकै हुँदिनँ, किनकि म आफै एउटा ट्रेडर्सको नाताले भएको कारणले गर्दा म आफै किनबेच तपाईँहरूकै अगाडि हुन्छ हैन। सो त्यही भएर चाहिँ एउटा 2256मा चाहिँ आज 2256.57मा चाहिँ क्लोज भएको छ मार्केट हो। आज कतिजना साथीहरूले चाहिँ यो साइडतिर रिस्क लिनुभयो, ठिकै छ। अब मैले भनिसकेको छु, मैले त मेरो साथीहरूलाई त भर्सक वेटै गराएको छु, होल्डै गराएको छु, किनकि हामीले धेरै हेर्न सक्छौँ, हामीलाई त्यस्तो धेरै एउटा झुकिएको पनि अवस्था छ। जसरी एउटा चाहिँ तपाईँको चाहिँ राम्रो एउटा पोजिटिभ क्यान्डल बनेर पनि त्यही पनि मार्केट चाहिँ घटेको अवस्था हामीले देखिरहेको छौँ होइन। ती कुराहरू पनि बिर्सिनु चाहिँ भएन। तर कता कता चाहिँ आज चाहिँ यो स्टेजमा आएर यस्तो अन्तिम फेजमा चाहिँ एउटा राम्रो एउटा हमर होइन, मान्छेलाई चाहिँ एउटा उत्साही बनाउनु चाहिँ त्यो एउटा पोजिटिभ सङ्केत चाहिँ मान्न सकिन्छ। अब यसो हेरौँ के गर्ने भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ अब भोलिका दिनमा चाहिँ मार्केट 11 बजे चाहिँ खुल्छ। 11 बजे खुलेपछि चाहिँ यदि कुन क्यान्डल चाहिँ फर्म हुन्छ अथवा यसलाई पोजिटिभ यानि कि तपाईँको सिम्पल बुझ्ने हो भने भोलि चाहिँ तपाईँको चाहिँ एउटा हरियो हरियो बन्यो भने तपाईँले चाहिँ एउटा ग्रिन क्यान्डल फर्म भएछ भने चाहिँ हामीले चाहिँ ओहो अब चाहिँ मार्केटमा एन्ट्री गर्ने भनेर चाहिँ सोच्दा हुन्छ होइन। एउटा एन्ट्री मार्न भने एउटा रिस्क लिएर एउटा एन्ट्री चाहिँ मार्न सकिन्छ हामीले। सो मार्केटमा चाहिँ फेरि अब रेड क्यान्डल फर्म भएछ भने चाहिँ फेरि तल आउँछ भनेपछि चाहिँ अब हेरेर चाहिँ एउटा डिसिजन लिनुपर्छ। सो फाइनली मैले चाहिँ अब एउटा 2260मा चाहिँ यसो एन्ट्री मार्ने पो हो कि, अब हुन त कति पनि अङ्कले चाहिँ अब होइन 56 57 58 59 60 होइन, लगभग तपाईँको चाहिँ 4 अङ्क समथिङले चाहिँ गएको छ, तैपनि हामीले चाहिँ एउटा यो यसलाई नि अब माथि नै जान्छ भनेर चाहिँ सङ्केत गर्नु चाहिँ भएन होइन। सो एउटा चाहिँ भोलि कुन क्यान्डल फर्म गर्छ त्यो चाहिँ अब तपाईँले चाहिँ रियालिटी एक्जिटै गर्ने भन्दा चाहिँ लगभग 2280 चाहिँ अथवा 2280 चाहिँ क्रस गरेपछि चाहिँ एउटा राम्रो हो अब चाहिँ बुल्सै जाने रहेछ भन्न सकिन्छ। तर हामीलाई त एन्ट्री मार्नुपर्ने हुन्छ, किनकि अब हामीले त अब टार्गेट भने हाम्रो त धेरै टार्गेट छैन साथीहरू। यहाँ हेर्नु त सुरुतानमा टार्गेट राख्ने भने चाहिँ 2414को टार्गेट राख्न सकिन्छ होइन। 2414को चाहिँ मेनली हेर्ने भने चाहिँ त्यो राखिन्छ, नत्र पनि 2420 तिरको चाहिँ एन्ट्री मार्न चाहिँ सकिन्छ। यहाँ चाहिँ अब यसो अब चाहिँ यहाँ किनेर चाहिँ 2414 अथवा 2400 सेक्टरमा चाहिँ म बेच्छु भनेर चाहिँ एउटा बस्नुपर्छ। अनि त्यसपछि हेर्ने हो भने चाहिँ तपाईँलाई 2500 है मेनली धारण गर्ने भने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ एउटा 2500लाई चाहिँ मैले चाहिँ मानिराखेको छु, किनकि अहिले लिएर चाहिँ एउटा 2500सम्म बेच्नु चाहिँ पर्ने हो कि, किनकि मैले मात्रै होइन साथीहरू, तपाईँले चाहिँ सबले त्यही सोचिराखेका हुन्छन् कि। त्यही भएर चाहिँ मार्केट त्यहाँ गएपछि चाहिँ हल्का करेक्सन आउने, हल्का थोरै भए पनि करेक्सन आउला कि भन्ने डर चाहिँ हुन्छ है। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ अब हामीले चाहिँ के गर्ने भन्दाखेरि जसले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ हामीले चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ भोलि चाहिँ तपाईँको चाहिँ एउटा राम्रो एउटा पोजिटिभै यसलाई जुन एउटा हम्बर प्याटर्न बनेको छ, यो हम्बर प्याटर्नलाई चाहिँ एउटा पोजिटिभ दिएछ भने हामी एन्ट्री मार्ने सबैजना साथीहरू चाहिँ खुसीका साथ एन्ट्री मारौँ। अनि त्यसपछि निस्किने बेलामा त म तपाईँहरूलाई चाहिँ त्यो भन्ने नै छु होइन, तर भोलि चाहिँ एउटा एन्ट्री मार्ने हो कि भनेर चाहिँ मात्रै एउटा सजेसन गर्न खोजेको मैले, त्योभन्दा चाहिँ अरू केही होइन। अब तपाईँको एक्जिट भन्ने साथीहरूलाई त म भनिदिइहाल्छु, अब चाहिँ एक्जिट गर्ने कि भनेर चाहिँ म भनिदिइहाल्छु। सो फाइनली यहाँ हेर्न सकिन्छ, तपाईँको 1 our chart प्याटर्नमा हेर्ने हो भने पनि तपाईँको चाहिँ आज चाहिँ मजाले भने त 12:30 बजीदेखि एउटा ट्रेन्ड समातेको, मजाले समातेको अवस्था चाहिँ देखिन्छ यहाँ फाइनली होइन। सो एउटा ब्रेकआउट चाहिँ गरिदिएको छ, राम्रै सङ्केत देखिन्छ। यसको मतलब चाहिँ मार्केट चाहिँ भोलिको दिनमा चाहिँ एकदमै राम्रो माथि जान्छ जस्तो लाग्छ। सो फाइनली मैले छिटो अवस्था गरेको छु। सो यहाँ हेर्न सक्नुहुन्छ सपोर्ट लाइन चाहिँ अहिले ब्रेक गरेर माथि एउटा ब्रेक गरेको अवस्था छ। मैले भनिसकेको थिएँ एउटा 2233 लेभल चाहिँ तपाईँलाई चाहिँ एउटा एन्ट्री मार्ने हो। सो कतिजना साथीहरूलाई त मैले यो चार्ट प्याटर्न मजाले हेर्न सिकाइदिएको छु टेक्निकल एनालाइसिसका साथीहरूले। मलाई नसोधी पनि तपाईँले चाहिँ यो चार्टलाई पनि एउटा फलो गरेर चाहिँ एन्ट्री मार्न सक्नुभयो कि भएन, तपाईँले कुन निर्णय लिनुभयो, अब तपाईँहरूलाई त मजाले थाहा छ होला होइन। सो तपाईँहरूलाई चाहिँ मैले त्यही भने एउटा राम्रो एन्ट्री मार्न चाहिँ आज चाहिँ सकिन्थ्यो जस्तो चाहिँ लाग्छ। तर कता कता आज चाहिँ एउटा डर पनि हुन्छ होइन, त्यो त्यही भएर चाहिँ रिस्क नलिने साथीहरूलाई त रिस्क लिनेले त आज एन्ट्री मार्नुभयो, तर एउटा कन्फर्मेसनको वेट गर्छु भन्ने साथीलाई त भर्सक वेटै गर्नुभएको अब बेटर हुन्छ। अब भोलि हारिन्छ जितिन्छ के हुन्छ, तर स्टप लस लगाएको साथीले चाहिँ यदि आज बेच्नु भएको छ नि, जस्तै स्टप लस लगाएर आज बेच्नु भएको छ त भोलिको पैसा यदि तपाईँको ब्याङ्कमा आएको छैन भने पनि अलरेडी तपाईँले चाहिँ त्यो पैसाको क्यालकुलेट गरेर चाहिँ त्यति नै किन्नुभयो भने चाहिँ भोलि त्यो चाहिँ एकदम बुद्धिमानी हुन्छ। अह मसँग त पैसै आएको छैन, मैले त बेचिहालेँ, त्यो पैसा कहिले आउँछ र किन्छु भन्दा भन्दा त तपाईँको फेरि मार्केट माथि गइदिइसक्छ के, अनि फेरि तपाईँले माथि किन्नुहुन्छ फेरि तल झरिदिन्छ। त्यही भएर भोलि मैले भनेको मान्नुहुन्छ भने चाहिँ पैसा आएको छैन भने पनि त्यो पैसाले चाहिँ एन्ट्री मार्नु होला भनेर चाहिँ मैले सुझाव दिएँ। अनि त्यसपछि बोलिन्जर ब्यान्डबाट हेर्ने भने पनि तपाईँलाई चाहिँ आज राम्रो एउटा फर्म भएको छ। तपाईँको आरएसआईले हेर्ने भने पनि अब यसो माथि जाला जाला कि भन्ने छ। एमसिडीबाट हेर्ने भने चाहिँ कता कता आज चाहिँ त्यति साह्रो चाहिँ एउटा भएकै छैन। हेर्ने भने चाहिँ तपाईँको चाहिँ एमएसिडीले चाहिँ एउटा क्रस बनाएको थियो भने चाहिँ अलिकति हेर्ने हुन्थ्यो, तर कता कता हुनसक्छ अब चाहिँ केही होला कि भन्ने सङ्केत चाहिँ दिइरहेको छ। सबैको तपाईँको हेऱ्यो भने जुनैबाट हेर्ने भए पनि तपाईँको चाहिँ यसो आज चाहिँ केही अब चाहिँ भोलिका दिनबाट चाहिँ अब केही मार्केट जाला कि भन्ने सङ्केत छ। त्यो अब मैले भनिराख्नै पर्दैन, किनकि तपाईँमा पनि त्यही फिल आइरहेको छ, ममा पनि त्यही फिल चाहिँ भइरहेको छ। मार्केटले चाहिँ अब चाहिँ हाइप थोरै भए पनि एउटा 2400 अथवा 2500 सेक्टरमा चाहिँ छोएर छुला कि भन्ने सङ्केत चाहिँ त्यही गरौँ। र त्यसो भएन छ भने चाहिँ के गर्ने त भन्दाखेरि फेरि तपाईँको चाहिँ यदि मार्केट भोलिका दिनदेखि फेरि घट्दैछ भने चाहिँ हामी ठिकै छ, एउटा 2260मा चाहिँ एउटा तपाईँको फेरि थोरै भए पनि सानो करेक्सन दिन सक्छ कि त्यसपछि थोरै एक्जिट गर्ने कि भन्ने चाहिँ मैले चाहिँ खोजिरहेको छु। सो फाइनली भन्ने कुराहरू यही हो, गर्ने कुरा केही हो है साथीहरू। भोलि एन्ट्री यदि राम्रो बनेछ भने एन्ट्री मारौँ, त्यसपछि हामी 2400 अथवा 2500सम्मको लागि चाहिँ एउटा सानो टार्गेट राख्न चाहिँ सकिन्छ भनेर चाहिँ भने। So thank you so much. यस्तै भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूलाई चाहिँ अब लाइभ हेर्न त अलरेडी म लाइभ 11 बजेदेखि 3 बजेसम्म त आइरहेको हुन्छु, त्यतिखेर म तपाईँहरूलाई चाहिँ भर्सक भनिहाल्छु। त्यही पनि कतिजना साथीहरूले चाहिँ लाइभ हेर्नुहुन्न होइन, भ्याउनुहुन्न भने चाहिँ त्यो साथीको लागि चाहिँ भोलि हल्का टाइम मिलाएर चाहिँ एन्ट्री मार्नेको दिन एन्ट्री मार्ने पो हो कि भनेर चाहिँ मैले बारम्बार भनिदिएको छु। सो 2233 चाहिँ आजको लागि चाहिँ एउटा राम्रो एन्ट्री थियो। अब भोलिको लागि चाहिँ 2260 65 लगभग माथि गएछ भने एन्ट्री मार्ने कोसिस चाहिँ गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। सो साथीहरू thank you so much for watching. अब धेरै कुराहरू मैले अलरेडी हाम्रो लाइभमा बताइसकेको हुन्छु। सो फाइनली चाहिँ यो भिडियो तपाईँहरूको लागि, जसले चाहिँ मलाई फलो गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ यसो गर्ने अबका दिनमा भनेर चाहिँ यो भिडियो तयार गरिदिएको छु। So thank you so much साथीहरू, लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।